हेलो एन्ड नमस्ते साथीहरू, यदि तपाईसँग चाहिँ निश्चित एमाउन्टमा चाहिँ पैसा छ भने तपाईले चाहिँ त्यसलाई के गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ पक्कै पनि तपाईको मनमा फिक्स्ड डिपोजिट गर्ने कि भन्ने सवाल पनि उठेका हुन सक्छन्। आजको यो भिडियो अन्तर्गत रहेर म तपाईलाई चाहिँ फिक्स्ड डिपोजिट सम्बन्धी थुप्रै जानकारीहरू चाहिँ प्रदान गर्नेछु साथीहरू। आजको यो भिडियोमा म तपाईलाई चाहिँ फिक्स्ड डिपोजिट भनेको के हो र त्यसै गरी चाहिँ यो कुन ब्याङ्कमा चाहिँ फिक्स्ड डिपोजिट गर्दा सबैभन्दा बढी चाहिँ तपाईलाई चाहिँ ब्याज दिन्छ, त्यसै गरी फिक्स्ड डिपोजिट कति प्रकारका हुन्छन्, त्यसै गरी चाहिँ फिक्स्ड डिपोजिट गर्दा जान्नुपर्ने कुराहरू के के हुन् र फिक्स्ड डिपोजिट सम्बन्धी अन्य जानकारीहरूका बारेमा पनि सम्पूर्ण भिडियोमै बताउनेछु। भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनुहोला। यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आगामी दिनमा उपस्थित हुनेछु। र सबैभन्दा पहिले चाहिँ म फिक्स्ड डिपोजिट भनेको के हो भनेर कुराकानी गर्नेछु साथीहरू। फिक्स्ड डिपोजिट भनेको चाहिँ तपाईले सर्टेन पिरियड अर्थात् चाहिँ सबैभन्दा न्यूनतम पिरियड भनेको 3 महिना, 3 महिनाभन्दा अधिकतम चाहिँ जतिसुकै महिना माथिसम्म पनि तपाईले एउटा निश्चित एमाउन्टलाई चाहिँ ब्याङ्कमा फिक्स अब इन्ट्रेस्ट रेटमा चाहिँ डिपोजिट अर्थात् चाहिँ जम्मा गरेर राख्न सक्नुहुनेछ साथीहरू। साधारणतया तपाईले चाहिँ अन्य पैसाहरू ब्याङ्कमा राख्दा भन्दा फिक्स्ड डिपोजिटमा चाहिँ बढी इन्ट्रेस्ट रेट प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। त्यति मात्र फरक हो। र तपाईले कति पैसा चाहिँ फिक्स्ड डिपोजिट गर्न सकिन्छ भनेर चाहिँ अहिलेसम्म बुझ्नु भएको छैन भने तपाईले 1 रुपियाँदेखि करोडौँ खर्बौँ जतिसुकै पैसा पनि राख्न सक्नुहुनेछ। तर 1 रुपियाँ राख्दाखेरि झन्झटिलो हुने भएकोले र त्यसको प्रोसेस धेरै गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ धेरै जसो ब्याङ्कहरूले चाहिँ न्यूनतममा 1 लाख रुपियाँलाई चाहिँ फिक्स्ड डिपोजिट गर्नुपर्छ भन्ने खालको आफ्नै रुल चाहिँ बनाउनु भएको हुनसक्छ साथीहरू। र यो फिक्स्ड डिपोजिट कति प्रकारको हुन्छ यो हामीले जान्नुपर्ने कुरा रहेको छ। विशेष गरी चाहिँ फिक्स्ड डिपोजिट दुई प्रकारको हुने गर्दछ। एउटा भनेको इन्स्टिट्युसनल अर्थात् संस्थागत र अर्को भनेको चाहिँ इन्डिभिजुअल अर्थात् व्यक्तिगत। र तपाईलाई आज म चाहिँ इन्डिभिजुअल्सको बारेमै सम्पूर्ण जानकारी दिनेछु र के डिफरेन्स छ भनेर थोरै जानकारी दिन चाहन्छु इन्डिभिजुअल र संस्थागतमा। संस्थागतमा चाहिँ साधारणतया तपाईले इन्डिभिजुअलमा जति इन्ट्रेस्ट रेट प्राप्त गर्नुहुन्छ त्यसभन्दा थोरै कम चाहिँ इन्ट्रेस्ट रेट तपाईले इन्डिभिजुअलमा भन्दा थोरै कम इन्ट्रेस्ट रेटमा चाहिँ संस्थागतमा तपाईले ब्याजदर प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई आज म संस्थागतको भन्दा पनि व्यक्तिगतको बारेमा धेरै कुराहरू जानकारी दिनेछु। र साथीहरू, व्यक्तिगत पनि विशेष चाहिँ दुई प्रकारको हुने गर्दछ र यो दुई प्रकारको के के भन्नुहोला, यदि तपाईले स्वदेशमा बस्नुभएको छ भने एउटा स्वदेशी व्यक्तिले जम्मा गर्ने र अर्को चाहिँ भनेको विदेशबाट तपाईलाई रेमिटेन्सबाट आउने पैसाको लागि रेमिट चाहिँ मुद्दती खाता अर्थात् रेमिट फिक्स्ड डिपोजिट पनि हुने गर्दछ। र यसमा पनि के फरक छ भनेर तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ रेमिट भन्ने अर्थात् चाहिँ रेमिट फिक्स्ड डिपोजिटमा चाहिँ तपाईँले स्वदेशीको भन्दा अलिक बढी नै ब्याजदर प्राप्त गर्न सक्नुहुनेछ। धेरै डिफ्रेन्स होइन, 1-2% सम्मको चाहिँ डिफ्रेन्स हुने गर्दछ साथीहरू। र तपाईँले साधारणतः फिक्स्ड डिपोजिट चाहिँ 3 महिनादेखि लिएर जतिसुकै वर्ष माथिसम्म पनि राख्न सक्नुहुनेछ। यो भयो तपाईँलाई फिक्स्ड डिपोजिटका प्रकारहरू। र त्यसै गरी मैले फिक्स्ड डिपोजिट अन्तर्गतको इन्डिभिजुअल अर्थात् व्यक्तिगत फिक्स्ड डिपोजिटको बारेमा पनि बताएँ साथीहरू। अब तपाईँलाई चाहिँ फिक्स्ड डिपोजिटको बारेमा चाहिँ जान्न मन होला कुन ब्याङ्कले चाहिँ सबैभन्दा धेरै चाहिँ फिक्स्ड डिपोजिटमा चाहिँ इन्ट्रेस्ट रेट अर्थात् ब्याज दर चाहिँ दिन्छ भनेर। र साथीहरू, यो ब्याज दरको यो मैले राखिदिएको छु, यसलाई हेर्नुहोला। सम्पूर्ण ब्याङ्कको चाहिँ महिनै पछि यो ब्याज दर फिक्स्ड डिपोजिटको ब्याज दर चाहिँ चेन्ज हुने गर्दछ। र तपाईँले यो लिस्टलाई हेर्नुहोला कुन ब्याङ्कले चाहिँ सबैभन्दा धेरै चाहिँ फिक्स्ड डिपोजिटमा इन्ट्रेस्ट रेट दिन्छ भनेर साथीहरू। प्रत्येक महिना चाहिँ यो चेन्ज हुने गर्दछ। र किन चेन्ज हुन्छ र फरक फरक महिनागत किन हुन्छ भनेर म तपाईँलाई जानकारी दिन्छु थोरै। किनभने यो चाहिँ ब्याङ्कको तरलतामा अर्थात् लिक्विडिटीमा निर्भर पर्दछ। यदि कुनै पनि ब्याङ्कलाई धेरै पैसा चाहिएको छ भने चाहिँ त्यो ब्याङ्कले के गर्छ भने धेरैमा चाहिँ फिक्स्ड डिपोजिट चाहिँ लिने गर्दछ, अर्थात् धेरै इन्ट्रेस्ट रेटमा चाहिँ फिक्स्ड डिपोजिट लिने गर्दछ। तर ब्याङ्कलाई चाहिँ धेरै एमाउन्ट चाहिँ चाहिएको छैन भने उसले थोरै इन्ट्रेस्ट रेटमा चाहिँ फिक्स्ड डिपोजिट चाहिँ लिने गर्दछ साथीहरू। यो चाहिँ इजी छ तपाईँले। यसको मतलब यो होइन कि तपाईँले चाहिँ ब्याङ्कलाई धेरै पैसा आवश्यक परेको रहेछ भनेर चाहिँ त्यसरी बुझ्ने भन्दा पनि ब्याङ्कले कुनै क्षेत्रमा लगानी पनि गरेको हुनसक्छ, त्यो विविध कुराको अर्थात् त्यसमा विविध पक्षहरू रहन्छन्। अर्को एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भने साथीहरू, यदि तपाईँले चाहिँ कुनै पनि एमाउन्टलाई चाहिँ निश्चित अर्थात् 3 महिना, 6 महिना, त्यसै गरी 1 वर्षको लागि चाहिँ निश्चित एमाउन्ट अर्थात् निश्चित इन्ट्रेस्ट रेटमा चाहिँ तपाईँले फिक्स्ड डिपोजिट गर्नुभएको छ र तपाईँले फिक्स्ड डिपोजिट गर्दाखेरि चाहिँ कुनै पनि ब्याङ्कको फर इक्जाम्पलको लागि इन्ट्रेस्ट रेट भनेको चाहिँ 6.5% थियो भने र दोस्रो महिनामा चाहिँ तपाईँले फिक्स्ड डिपोजिट गरिसकेपछि त्यो इन्ट्रेस्ट रेट चाहिँ बढेर 7.5 पुग्यो भने अब तपाईँले चाहिँ 7.5 इन्ट्रेस्ट रेटबाट चाहिँ फिक्स्ड डिपोजिट प्राप्त हुन्छ कि 6.5बाट हुन्छ भन्ने एउटा कन्फ्युजन चाहिँ धेरै साथीहरूको रहेको छ। यो कन्फ्युजनमा नपर्नु होला साथीहरू। यो रेट चाहिँ कुन दिन छ भने तपाईँलाई ब्याङ्कले तपाईँले एक वर्षको लागि फिक्स्ड डिपोजिट गर्नुभएको छ भने फिक्स्ड डिपोजिट गर्दाको बखत जति इन्ट्रेस्ट रेट थियो त्यही चाहिँ तपाईँको एक वर्षसम्म कायम हुन जान्छ साथीहरू। र एक वर्ष पछाडि चाहिँ के हुन्छ भने साधारणतया ब्याङ्कको इन्ट्रेस्ट रेट अर्थात् फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ 3-3 महिनामा चाहिँ तपाईँको सेभिङ एकाउन्टमा आउने गर्दछ र 3 महिनामा तपाईँको सेभिङ एकाउन्टमा आइसकेपछि त्यसलाई तपाईँले विथड्र पनि गर्न सक्नुहुन्छ र निकालेर फेरि तपाईँले चाहिँ सम्पूर्ण मनीहरूलाई चाहिँ सेभिङ एकाउन्टमा आइसकेपछि तपाईँले फेरि एउटा निश्चित एमाउन्टमा बढेको रेटमा अर्थात् घटेको रेटमा चाहिँ फेरि फिक्स्ड डिपोजिट पनि गर्न सक्नुहुनेछ। अर्को एउटा महत्त्वपूर्ण जानकारी, यसरी ब्याङ्कले चाहिँ फिक्स्ड डिपोजिटमा दिएको इन्ट्रेस्ट रेटमा चाहिँ गभर्मेन्टले पनि 6% चाहिँ भ्याट लगाउँछ। उदाहरणको लागि तपाईँले 100 रुपियाँ चाहिँ इन्ट्रेस्ट रेट प्राप्त गर्नुभएको छ भने 6 रुपियाँ भ्याट चाहिँ तपाईँले गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ। र यसरी तपाईँले यो कुरा पनि जान्न पर्ने हुन्छ। फिक्स्ड डिपोजिट चाहिँ त्यति धेरै फाइदाजनक छैन। यदि तपाईँले चाहिँ सेयर मार्केट र अन्य व्यापार बिजनेसहरूलाई हेर्नुहुन्छ भने चाहिँ यो त्यही फाइदाजनक छ। र साथीहरू, अर्को एउटा जिज्ञासा तपाईँहरूको के रहन्छ भने अब मैले एक वर्षको लागि फिक्स्ड डिपोजिटमा चाहिँ मेरो सबै पैसाहरू त्यहाँनिर चाहिँ जम्मा गरेको थिएँ, अब मलाई पाँचौँ महिनामा चाहिँ फेरि पैसा चाहिने भयो भने अब के गर्ने त, अब कहाँबाट त्यत्रो धेरै पैसा जुटाउने भन्ने एउटा कन्फ्युजन हुनसक्छ। आफूले राखेको फिक्स्ड डिपोजिटलाई विथड्र गर्ने कि के गर्ने भनेर सोच्नु भएको छ भने तपाईँहरूका लागि एउटा राम्रो अप्सन चाहिँ के रहेको छ भने तपाईँले जम्मा गरेको सम्पूर्ण फिक्स्ड डिपोजिट मध्येबाट पनि 80% चाहिँ तपाईँले चाहिँ लोन लिन सक्नुहुन्छ ब्याङ्कबाट। र तपाईँले यसरी 80% चाहिँ ब्याङ्कबाट लोन लिँदाखेरि के हुन्छ भने साथीहरू, तपाईँलाई जति पनि इन्ट्रेस्ट रेट चाहिँ फिक्स्ड डिपोजिटमा ब्याङ्कले दिने गर्दथ्यो त्योभन्दा चाहिँ 2% बढीमा अर्थात् चाहिँ निश्चित एमाउन्टमा थोरै बढीमा चाहिँ तपाईँलाई चाहिँ ब्याज दरमा फेरि लोन दिने गर्दछ ब्याङ्कले। उदाहरणको लागि साथीहरू, यदि तपाईँले चाहिँ 1 लाख रुपियाँ फिक्स्ड डिपोजिट गर्नुभएको छ भने तपाईँलाई फेरि पैसा बिचमा आवश्यक पर्यो भने चाहिँ तपाईँले त्यसको 80% अर्थात् 80,000 चाहिँ लोनमा प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई ब्याङ्कले चाहिँ 6% इन्ट्रेस्ट रेटमा चाहिँ फिक्स्ड डिपोजिट गर्नुभएको थियो भने ब्याङ्कले तपाईँलाई त्यो लोन दिँदाखेरि चाहिँ फेरि 8% इन्ट्रेस्ट रेट चाहिँ लिने गर्दछ। यसरी 2% चाहिँ त्यहाँनिर डिफरेन्स हुन जान्छ। यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ, किनभने हामीलाई बिचमा पनि फिक्स्ड डिपोजिट गरिसकेपछि पैसाको चाहिँ आवश्यक पर्न जान्छ। अर्को एउटा जानकारीका लागि अघि मैले इन्डिभिजुअलको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु। अब संस्थागतको बारेमा थोरै जानकारी दिन्छु। संस्थागतमा चाहिँ अक्षय कोष भन्ने पनि रहन्छ र संस्थागतमा चाहिँ बिडिङ माध्यमबाट पनि पैसा चाहिँ तपाईँले जम्मा गर्न सक्नुहुनेछ साथीहरू। र यो खालको प्र्याक्टिस चाहिँ नेपालमा अहिलेसम्म भइरहेको छैन, तर तपाईँले यो बिडिङलाई पनि बुझ्न आवश्यक छ यदि तपाईँ फिक्स्ड डिपोजिटलाई चाहिँ मजाले बुझ्न चाहनुहुन्छ भने। बिडिङ भनेको चाहिँ कस्तो हो भन्नु होला। यदि मसँग चाहिँ 4 अर्ब जति पैसा छ र म कुनै पनि ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्न चाहन्छु भने मैले नेपालका सम्पूर्ण ब्याङ्कहरूलाई चाहिँ पत्र काट्नेछु, अर्थात् सम्पूर्णलाई बोलाउनेछु र बोलाइसकेपछि बोल कबोल गर्न लगाउनेछु। कुनै पनि ब्याङ्कलाई पैसा आवश्यक परेको हुन्छ, उसले हाइएस्ट इन्ट्रेस्ट रेट चाहिँ दिने गर्दछ। जस्तै उदाहरणको लागि म तपाईँहरूलाई जानकारी दिन्छु, मैले जति पनि ब्याङ्कहरूलाई चाहिँ त्यो 4 अर्ब पैसा जम्मा गर्नको लागि बोलाएँ भने उहाँहरूले भन्नुहुन्छ, एक्जाम्पलको लागि नोबेल ब्याङ्कले भन्छ म 5% इन्ट्रेस्ट रेट चाहिँ तपाईँलाई दिनेछु। त्यसै गरी अर्को एनआइसी एसिया ब्याङ्कले भन्छ म 6%, ग्लोबल आइएम ब्याङ्कले 7% भन्छ, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले 10% भन्ला। यसरी चाहिँ 10% भनेको छ भने मैले अभियसली चाहिँ 10% इन्ट्रेस्ट रेट दिने ब्याङ्कहरूमा चाहिँ फिक्स्ड डिपोजिट गर्छु। यसलाई चाहिँ बिडिङ मेथड पनि भन्ने गरिन्छ, तर यो नर्मल्ली नेपालको ब्याङ्कहरूमा चाहिँ प्रचलनमा आएको छैन। तर फिक्स्ड डिपोजिट अन्तर्गत एउटा क्युमुलेटिभ सिस्टम पनि हुन्छ र नेपालमा त्यति धेरै प्रचलनमा नआए पनि यो बारे पनि तपाईँले जानकारी हासिल गर्नुहोला साथीहरू। क्युमुलेटिभ भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले जति पिरियडको लागि चाहिँ यो पैसा जम्मा गर्नुभएको हुन्छ त्यसको जति ब्याज प्राप्त हुन्छ त्यो ब्याज चाहिँ फेरि साउमै गाभिन्छ अर्थात् साउमै जोडिन्छ र फेरि त्यसबाट जति एमाउन्ट हुन जान्छ त्यसमा फेरि थप इन्ट्रेस्ट रेट चाहिँ लाग्ने गर्दछ। यस प्रकारको पैसालाई चाहिँ क्युमुलेटिभ हुन्छ। यो निश्चित समयको लागि चाहिँ हुने गर्दछ। साधारणतः एक वर्षको लागि तपाईँले 1 लाख रुपियाँ पैसा चाहिँ डिपोजिट गर्नुभएको छ, 10% इन्ट्रेस्ट रेटमा हो भने तपाईँले चाहिँ प्रत्येक महिना 10-10% चाहिँ ब्याज प्राप्त गर्न सक्नुहुन्छ, अर्थात् 10,000 प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ 10,000 चाहिँ प्रत्येक महिना पहिलो महिनामा तपाईँको 1,10,000 हुन जान्छ र दोस्रो महिनामा फेरि 1,10,000कै 10% चाहिँ निर्धारण हुँदै गरी अगाडि बढ्दै बढ्दै जान्छ। यो रोटेटिङ जस्तो खालको छ, यसलाई क्युमुलेटिभ फिक्स्ड डिपोजिट पनि भन्ने गर्छ।